नमस्कार, कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। हामी स्थानीय सरकारमा स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। जनप्रतिनिधि स्थानीय सरकारमा आउनुभएको लगभग 3.5 वर्ष भइसकेको छ। 3 वर्षमा उहाँहरू आइसकेपछि जनताले के पाए त? विकासको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, लगायतका ती मानिसको जनजीविकामा के कस्ता परिवर्तन आए त? आज हामी यसैको विषयमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामी तारकेश्वर नगरपालिकाको विषयमा कुराकानी गर्दैछौँ। तारकेश्वर नगरपालिका एउटा प्राकृतिक, सांस्कृतिक र धार्मिक रूपले निकै नै सुन्दर नगर पनि हो। यसमा पर्यटकीय दृष्टिकोणले, कृषिले, यावत विषयवस्तुले निकै नै राम्रो क्षेत्र पनि मानिन्छ। के छ त उहाँहरू आइसकेपछि के गर्नुभयो त? यस विषयमा कुराकानी गर्नेछु। कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ उपमेयर भवानी डोटेल धिताल, यहाँलाई स्वागत छ।
धन्यवाद बिजनेस प्लस टेलिभिजनलाई।
आराम हुनुहुन्छ?
अहिलेसम्म ठिक छु।
3.5 वर्ष बिताइसक्नुभयो, कस्तो गाह्रो, अप्ठ्यारो, सजिलो कस्तो रह्यो?
हजुर। 3.5 वर्ष बिताउँदाखेरिको अनुभवमा रमाइलो मिश्रित अनुभव पाएको छौँ हामीले। अप्ठ्यारो पनि छ, गाह्रो पनि छ, सजिलो पनि छ। धेरै कुराहरू थिएनन्, ती कुराहरू बनाइयो, थुप्रै कुराहरूलाई मेन्टेन गरेर लिएर आइयो, नभएका कुराहरूलाई बनाइयो, भएका कुराहरूलाई अझै राम्रोसँग सुधार गर्ने कोसिसमा लैयो। विकास निर्माणका कुराहरू सँगसँगै अन्य कुराहरूलाई पनि सँगै लिएर जाँदाखेरि मिश्रित अनुभव छ 3 वर्षको अन्तरालमा।
भनेपछि सबै कुरा छ, सुख दुःख खुसी सबै कुराहरू समेटिएको भयो।
एकदम मिश्रित छ, सबै कुरा नै छ। मैले अघि नै भनिहालेँ, आवश्यकताहरू धेरै छन्, ती आवश्यकतालाई पुरा गर्ने सीमित स्रोत र साधनहरू छन्। ती सीमित स्रोत र साधनलाई म्याक्सिमम प्रयोग गरेर विकास निर्माणका सँगसँगै तारकेश्वर नगरवासीका विविध आवश्यकताहरूलाई पुरा गर्नलाई कोसिस गरिरहेका छौँ। अब त्यो सीमित स्रोत र साधनबाट आवश्यकता पुरा गर्ने कोसिसमा जुट्दाखेरि त अवश्य पनि गाह्रो हुन्छ यो।
तर सीमित मात्रै छ त, 3 तहको सरकार छ। स्थानीय सरकारले प्रदेश सरकारको सहयोग हुन्छ, केन्द्र सरकारको सहयोग हुन्छ, होइन? अनि सीमित मात्रै स्रोत साधन छ भनेर हामी चुप लागेर बस्न मिलेन नि, होइन र?
अभियसली सीमित स्रोत र साधन यो अर्थमा हामीले भनेका छौँ कि एउटा नगरपालिका ले को आवश्यकता भनेको के हो भन्ने कुरा सर्वप्रथम बुझ्न आवश्यक छ। नगरपालिकाको आवश्यकता भन्ने कुरा के छ भने विकास निर्माणका पूर्वाधारका कुराहरू छन्, सुशासी समाजका सृजनाका कुराहरू छन्, खानेपानीका कुराहरू, ढलका कुराहरू, न्याय क्षेत्रका कुराहरू, कानुनका कुराहरू, विधिका कुराहरू, नीतिका कुराहरू, विभिन्न कुराहरू हुन सक्छन्।
न्यायिक क्षेत्रका कुरा आउन सक्छ, कानुनका कुराहरू।
ती विभिन्न कुराहरूलाई हामीसँग सीमित स्रोत र साधन भन्नाले चाहिँ के बुझ्नुपर्छ भने इकोनोमिकल कन्डिसनमा पनि सीमित नै हुन्छ, कर्मचारीको अवस्थामा हेर्दा पनि सीमित नै हुन्छ, विभिन्न ऐन कानुन नीति नियम विधिहरू कार्यविधिहरू निर्देशिकाहरू हेर्ने क्रममा पनि सीमित नै छन्। कति कुराहरू स्थानीय सरकारलाई बनाउन दिएको छ भने कति कुराहरू प्रदेश सरकारको र कति कुराहरू सङ्घीय सरकारको मातहतमा बसेर हामीले हेर्नुपर्ने हुन्छ। त्यो हेर्ने क्रममा पनि सबै प्रदेश सरकार र यो केन्द्रीय सरकारको अन्डरमा हामी बसेर कार्य सञ्चालन गर्नुपर्ने प्रक्रिया भएको भएर कतै हामीलाई लाग्छ हामी ढिला हौँ कि माथिबाट ढिला हो भन्ने पनि हुनसक्छ। त्यो अर्थमा चाहिँ विविध कुरामा सीमित स्रोत र साधनै भन्नुपर्छ।
तपाईँ उपमेयर भएर आउनुभएको छ, तपाईँले चाहिँ के गर्नुभयो?
म उपप्रमुख भएर आएँ, हामी प्रमुखज्यू, म, वडा अध्यक्षहरू, वडा सदस्यहरू, हामी सबैजना जब निर्वाचित भएर आएका थियौँ, निर्वाचित हुनुभन्दा अगाडिको अवस्था र निर्वाचित भए पछाडिको अवस्थामा 3.5 वर्षमा के गर्यो भन्ने कुराहरू सायद यो प्रश्नसँग सन्दर्भ मिल्न जाने हुनसक्छ जस्तो लाग्छ मलाई। मैले के गरेँ भन्दा पनि हामी जनप्रतिनिधिले के गर्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कडीको रूपमा हेर्नुपर्छ। हामीले तारकेश्वर नगरपालिकाको सन्दर्भमा जोडेर कुरा गर्दाखेरि तारकेश्वर नगरपालिका करिब 1 लाख पपुलेसनको हाराहारीमा भएको नगरपालिका हो। त्यसको भौगोलिक बनावट अघि तपाईँले भनेको जस्तै स्रोत र साधन भन्नाले त्यहाँको कृषियोग्य जमिनहरू छन्। पर्यटकीय दृष्टिले पनि हाम्रो त्यहाँ पदमार्गमा जुन मठ मन्दिरका कुराहरू पनि छन्, पतन
मठ मन्दिर प्रशस्त छन्, होइन? सतीदेवीको अङ्गपतन भएर तारकेश्वर महादेवको उत्पत्ति भएको धार्मिक रूपले पौराणिक रूपले एउटा पूजनीय ठाउँ हो, होइन?
हो त्यही ठाउँबाटै एकदमै त्यही ठाउँबाटै हामीले तारकेश्वर नगरपालिकाको नाम राखेका हौँ। त्यो दृष्टिबाट हेर्दा पनि हामीले के गर्यौँ भन्ने सन्दर्भमा ती सबै कुराहरूलाई, जुन कुरालाई पूर्वाधार विकास सँगसँगै अन्य कुराहरू बनाउनु पर्ने थियो, ती कुराहरू हामीले बनाएर लिएर आएका छौँ। जस्तै तपाईँलाई थाहा छ कि छैन, त्यो तारकेश्वर नगरपालिकामा हामी आउनुभन्दा अगाडिको अवस्था र हामी आइसकेपछिको अवस्थामा विविध पूर्वाधारमा विकास भएका कुराहरू चाहिँ यहाँले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ।
ठिक छ, यहाँले तारकेश्वर र यहाँहरू पहिलेको अवस्था र अहिलेको अवस्थामा आइसकेपछि जुन फरक छ भनिरहँदाखेरि म पाँचवटा कुरा दिन्छु। सडकको अवस्था कस्तो छ? सडक कुरा गर्ने हो भने भृकुटी मण्डपबाट छुट्ने माइक्रो बसहरू जुन तपाईँको तारकेश्वर नगरपालिकामा जानको लागि जस्तो 5 बजेदेखि बेलुका 8 बजीसम्मको लागि भन्ने समय तोकिएको छ, तर यात्रुहरूले न त समयमा कुर्दा कुर्दा घन्टौसम्म कुर्नुहुन्छ, एक त माइक्रोबस पाउनुहुन्न, गाडी पाउनुहुन्न, अरू कुरा पाइहाल्नु भने कोचा कोच ठेल मठेल गरेर जानुपर्ने छ, अरू कुरा भाडामा अनियमितता छ होइन, त्यो छ। र अरू कुरा चाहिँ चोरी डकैतीको समस्या छ। सडककै कुरा गर्ने हो भने पनि, यातायातको कुरा गर्ने हो भने पनि त्यो समस्या त आज पनि त्यही छ, वर्षौँदेखि भोगेका, खोइ त्यसमा परिवर्तन आएन। यसमा के गर्नुभएको छ भन्नुहोस् न।
Good question. यसमा परिवर्तन आएन भन्नुभन्दा पनि परिवर्तन छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
तर जनताले छैन भन्छन्।
एकछिन म भन्दैछु, जनताले के भन्छ भन्ने कुराहरू भन्दा पनि हामीले के गरेका छौँ भन्ने कुरा चाहिँ हामीले पहिला सुनाउँछौँ। जस्तै अहिलेको सन्दर्भमा हेर्न सक्नुहुनेछ, एकदम सही कुरा भन्नुभएको, यो न्यु रोड अगाडिबाट अथवा भृकुटी मण्डप अगाडिबाट जुन तारकेश्वरको बस जान्छ त्यो बसमा खचाखच व्यक्तिहरू बस्नुहुन्छ। जस्तै अहिलेको सन्दर्भमा सबैलाई थाहा छ कोरोना पोजिटिभको जताततै सङ्क्रमणको अवस्था छ, गाडीमा कसरी बस्नुपर्छ, मास्क लगाएर बस्नुपर्छ अथवा एउटा सिटमा बसेर मात्रै हिँड्नुपर्छ, गाडीमा उभिएर हिँड्नुहुन्न भन्ने कुराहरू हामी सब आम जनतालाई थाहा भएको कुराको हो नि त, सबैलाई थाहा छ। यो सबै थाहा हुँदाहुँदै पनि देखिरहनु भएको छ अहिलेको बसमा पनि खचाखच अहिलेको अवस्थामा पनि हिँडिराख्नु भएको छ।
त्यो त बाध्यता हो नि,
म मान्छु बाध्यता हो, तर हामी के बुझ्नु जरुरी छ भने
व्यवस्था त तपाईँले गरिदिनु पर्ने होइन र।
एकदमै सही कुरा, व्यवस्था हामीले गर्न पर्ने हो। मैले अघि पनि कुरा जोड्दै आएर छु, हामी सीमित स्रोत र साधनमा छौँ। यो सीमित स्रोत र साधनले एकछिन मैले भनिरहेको छु, एकछिन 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 म्याडम म भनिरहेको छु, सीमित स्रोत र साधनमा हामीसँग नगर बस सञ्चालन गर्न सक्ने क्षमता छैन, बुझ्नुपर्छ।
तर अत्यावश्यक कुरोमा तपाईँहरूले ध्यान पुर्याउनु भएन भन्ने प्रश्न हो के?
मैले अघिबाट भनिरहेको छु, सीमित स्रोत र साधनलाई सदुपयोग गर्ने सन्दर्भमा बढाउन सक्नु पर्यो, यो पनि सही कुरा हो।
बढाउन सक्नु पर्यो नि त। बढी कर असुल्नु भएको छ तपाईँहरूले, गुनासो त्यो पनि छ।
नट एकदमै हामीले बढी कर असुलेका छैनौँ, गलत गलत।
चर्को कर असुल्नु भयो भनेर तपाईँप्रति रिसाउनु भएको छ।
चर्को कर हामीले असुलेका पनि छैनौँ, हामीले बढी कर लगाएका पनि छैनौँ र सकेको सुविधा हाम्रो नागरिकलाई दिएका पनि छौँ। यो कुरामा हामी प्रमाणित गर्न सक्छौँ।
पहिलो सुविधा त यातायातको उहाँले पाउनु भएन, सडकको अवस्था पनि त्यस्तै छ, खानेपानीको अवस्था पनि त्यस्तै छ, अनि पोलहरूको हेर्ने भने जथाभावी पोल गाडेका छन्, तारहरू त्यस्तै लथालिङ्ग अवस्था छ।
ल हामी
तपाईँ समस्या चाहिँ के देख्नुहुन्छ भन्नुहोस् न, म तपाईँको मुखबाट सुन्न चाहन्छु।
एकदमै कुरा सही हो, तर त्यो कुरा आजको समस्या हो त? यो समस्या 3 वर्ष अगाडिको समस्या हो कि
त्यही त मैले वर्षौँको समस्या तपाईँहरू आइसकेपछि त केही हुन्छ भन्ने तपाईँहरूको चुनावी एजेन्डामा यी कुरा त समेटेका थिए, यो यो गर्छु हामीलाई भोट दिनुहोस् भनेर तपाईँलाई जिताउनु भयो, जिताइसकेपछि के पाउनु भयो उहाँहरूले?
एकदमै भइराखेको छ।
कुरो त्यो हो नि त।
एक्ज्याक्ट तपाईँले सोधिरहनु भयो भने मैले प्रश्नको उत्तरै दिन पाउँदिनँ नि त।
ल ल भन्नुहोस् न।
म भन्छु नि, भन्दैछु, मैले अघिबाट भनिरहेको छु, हामीले जुन जुन कुरा बनाएका छौँ, हामीले जे ठाउँमा जस्तै खानेपानीको कुरा गर्छु, पोलको कुरा गर्छु, बाटोको कुरा गर्छु। हिजोको समयमा तारकेश्वर नगरपालिका जनप्रतिनिधिविहीन हुँदाखेरिको बाटोको अवस्था, पोलकै अवस्थाको कुरा गर्नुहोस्, खानेपानीकै अवस्थाको कुरा गर्नुहोस्, तपाईँले त्यहाँ गएर हेर्नु भएको हो भने हामीले जहाँ जहाँ बाटोमा पिच गरेका छौँ, ढलान गरेका छौँ, त्यो ढलान गर्दै गएको ठाउँमा, पिच गर्दै गएको ठाउँमा पोलको म्यानेज गरेका छौँ। हेर्नुहोस् अहिलेको अवस्थामा जहाँ हामीले पक्का बनाएको छौँ, ढल हालेका छौँ, नालीको व्यवस्था गरेका छौँ, खानेपानीको पनि विभिन्न ठाउँमा ट्याङ्कीहरू सृजना गरेका छौँ, पाइपहरू बिछाएर त्यसमा पाइपलाइनहरू लगाइरहेका छौँ। हामीले जति जे जे गरिरहेका छौँ सबै कुरा चाहिँ भविष्यको दिगो विकासको सस्टेनेबल डेभलपमेन्ट हामी जुन भनिरहेको छौँ, दिगो विकासलाई आधार बनाएर गरेका छौँ। ठिक कुरा हो, समग्र तारकेश्वर नगरपालिकाको पुरा एरिया र पुरा पपुलेसनलाई हामीले गर्न सकेका छौँ छैनौँ, यो चाहिँ मुख्य एजेन्डाको रूपमा आउन सक्छ। कन्टिन्युटी जाने कुरा हो नि त। विकास भन्ने चिज चाहिँ हरेक कुरामा विकास एकैचोटि सम्भव हुँदैन नि। आजभन्दा हामी आएको 3.5 वर्ष भयो, आजभन्दा अगाडिका थुप्रै वर्षहरूमा जीर्ण बनेका सबै कुराहरू 3.5 वर्षमा पुरा हुन सक्छ? जादुको संसार हो र यो।
तर सुरुवात त हुन सक्छ नि त।
सुरुवात धेरै भएको छ, सुरुवात होइन, हामी 50 भन्दा पनि ओभर क्रसमा गइरहेछौँ, एकदमै भइरहेछ।
तर हुनुपर्ने काममा सुरुवात भएको छैन नि त, खोइ त।
हुनुपर्ने काम जनताको नजरले के देखाएको छ, प्रशासनको नजरले के देखाएको छ र जनप्रतिनिधिले के देखाएको छ भन्ने कुरा हुनसक्छ। प्रश्नको लागि प्रश्न सोध्ने हो भने त हेर्नुहोस् धेरै प्रश्नहरू आउन सक्छ।
होइन, तपाईँहरू काम गरेको छ भन्नुहुन्छ, तपाईँको मेयर साहबलाई पटक पटक फोन गर्दाखेरि उहाँ फोन उठाउनुहुन्न, हामीसँग कन्ट्याक्टमा आउनुहुन्न, तपाईँको जनताले तपाईँको नागरिकले सोधिदिनुहोस् मेयर साहबले यो प्रश्न भन्नुहुन्छ, अनि तपाईँ किन भाग्नु, तपाईँको मेयर साहब किन भाग्नुहुन्छ भन्नुहोस् त? यो त जिम्मेवारहीन जस्तो देखिएन।
व्यक्तिगत कुरा बेटर उहाँलाई नै सोध्नुहोस्।
व्यक्तिगत होइन, उहाँ त एउटा सरकार भनौँ न, स्थानीय सरकारको एउटा जनप्रतिनिधि हो। उहाँ त एउटा जिम्मेवार व्यक्तिले मैले तपाईँलाई फोन गरेर तपाईँले नउठाउने भन्ने कुरा हुन्छ?
एकदम मैले त उठाएँ, म रेस्पोन्स गरेर आएँ पनि।
तपाईँ उपमेयर हुनुहुन्थ्यो र तपाईँ र म आज यहाँ बसेर कुराकानी गरिरहेका छौँ, होइन? तपाईँ त्यहाँको एउटा तारकेश्वर नगरपालिकाको एउटा उपमेयर भएर मैले बोलाइरहेको छु नि त। तपाईँ पनि एउटा दायित्व छ, त्यो ठाउँमा हुनुहुन्छ, तपाईँले पनि के के गर्नुपर्छ सबै कुरा थाहा छ नि त।
ए अभियसली मेयर साहबले फोन किन रेस्पोन्स गर्नु भएन, व्यक्तिगत कुरा उहाँलाई नै सोध्नुहोस्। मेरै सन्दर्भमा मैले रेस्पोन्स गरेर म तपाईँबाट आएँ पनि यहाँ।
त्यही त त्यो प्रश्न उहाँमाथि थुप्रै आरोपहरू लगाइएको थियो र 4 महिनादेखि पटक पटक उहाँलाई हामीले सम्पर्क गर्ने प्रयास गर्दाखेरि कहिले के कहिले के बहाना गरेर आजको दिनसम्म कन्ट्याक्टमा आउनु भएको छैन। यावत समस्या छन् जुन मैले उठाएँ समस्या, यातायातको समस्या छ, ढलको समस्या छ, फोहोर व्यवस्थापन हुन सकेको छैन, बिजुलीको तारबारको समस्या छ। यो समस्यै समस्याले तारकेश्वर नगरपालिका चाहिँ गुज्रेको छ, हामीले दुःख पायौँ भनिदिनुहोस्, हाम्रो मेयर साहब कहाँ हुनुहुन्छ, किन काम गर्नुहुन्न भन्नुभएको थियो।
नगरपालिकाले अथवा केन्द्रीय सरकारले अथवा प्रदेश सरकारले के गरेन के गर्यो भन्ने सन्दर्भमा मलाई कहिलेकाहीँ लाग्छ साँच्ची नै, हुन त नेगेटिभ कुराहरूबाट जसबाट चाहिँ सुझाव सङ्कलन गरेर व्यक्तिले अथवा संस्थाले चाहिँ
यो नेगेटिभ होइन नि त, यो वास्तविक कुरा हो। यसलाई तपाईँहरूले चाहिँ कस्तो भने नि, जस्तो तपाईँहरूमाथि प्रश्न कहिले पनि नेगेटिभ हुँदैन के। प्रश्न भनेको त्यो हामीले जनताको प्रत्यक्ष सरोकार राख्ने कुरा हो, त्यो वास्तविक कुरा, जीवनसँग जीवन्तसँग जोडेको कुरा हुन्छ नि। यातायात भनेको कुरा तपाईँ नहुँदा पनि जोडेको थियो कि थियो नि, जीवनसँग जोडेको थियो नि, खानेपानी पनि जोडेको कुरा हो, सबैलाई चाहिन्छ। यो त कुनै प्रश्न होइन, त समस्या हो। यो समस्यालाई समाधान गर्नुभयो कि भएन भनेर हामीले तपाईँसँग छलफल गरे हो।
हामीले गरेका छौँ।
यो त
मैले अघि पनि भने गरेका छौँ।
सबै घरमा खानेपानी पुगेको छ, घर घरमा?
मैले अघि पनि भन्दै भने त म्याडम, सबैको घरमा खानेपानी पुग्या छ छैन भन्ने प्रश्न एउटा हुनसक्छ। 3.5 वर्षमा नगरपालिकाले कतिको घरमा खानेपानी बनायो, तारकेश्वर नगरपालिकामा कतिवटा ट्याङ्की सृजना गर्यो र पानीको मुहानबाट पानी वितरण गरेर व्यक्तिको घर घरमा पुर्यायो, यो कुराको कलेक्सन गर्दै सायद मैले अहिले पनि आग्रह गरेँ, नगरपालिकाले पानीको वितरणको सम्बन्धमा के गराछ भनेर त्यहाँ आउनुभयो भने हामी तपाईँलाई मजाले यथेष्ट प्रमाण शुद्ध यति गराछ भनेर देखाउँछौँ। यदि प्रश्न सोद्धाखेरि गरेको छ तर समग्र रूपमा चाहिँ सम्पन्न के अरे सबै नगरपालिकाको एरियामा अथवा नगरवासीलाई चाहिँ पानीको समस्या हल हुने गरेर गर्न सकिएको छैन कि कसो हो भनेर सोधिँदाखेरि बेटर हुन्थ्यो कि जस्तो लाग्छ मलाई। गरेकै छैन भनेर सुन्दा त त्यो त प्रत्यक्ष नेगेटिभ कुरा भयो नि त।
तर यो प्रश्न पत्रकारको होइन नि, जनताको। तपाईँको जनताले त मलाई पटक पटक फोन गरेर मेयर साहेब, उपमेयर साहेबलाई बोलाउनुहोस्, हाम्रो कुरा राखिदिनुहोस्, खोइ हामीसँग नजिक हुनुहुन्न, हाम्रो कुरा सुन्नुहुन्न, हाम्रो समस्या जस्ताको त्यस्तै छ भन्नुभयो नि त।
जनताले हामीले गरेका छौँ,
उहाँको प्रश्न गर्दै हो तपाईँहरूलाई हामीले।
ठिक छ, एकदमै हाम्रो नागरिकको तर्फबाट
तपाईँहरूसँग खुसी चाहिँ हुनुहुन्न है, तपाईँको मेयर साहब तपाईँहरूसँग तपाईँको नागरिक खुसी हुनुहुन्न, यति कुरा चाहिँ प्रश्न हुनुहोस्। अब किन खुसी हुन्न आफूलाई मूल्याङ्कन गर्नुपर्छ तपाईँहरूले। अब
ठिक कुरा हो, सायद आवश्यकता धेरै छन्। मलाई जहाँसम्म लाग्छ नगरवासीको आवश्यकता धेरै छ। त्यो आवश्यकताहरू कति मात्रामा पुरा गर्न सकेदेखि नगरवासी खुसी हुनुहुन्थ्यो भन्ने कुराहरू हुनसक्छ। नगरपालिकाको अथवा नगरवासीको सबै आवश्यकताहरू पुरा गर्नको निमित्त हामी अहिलेको अवस्थामा नगरपालिकाका सम्पूर्ण समस्याहरू जस्तै अघि भन्नुभयो नि, खानेपानीको, बाटोको, ढलको, यातायातको, यो सबै समस्यालाई नगरपालिकाले वर्तमान परिप्रेक्ष्यमा अहिलेको अहिले तत्कालै समाधान गर्न सक्दैन। कन्टिन्यू निरन्तर रूपमा गएर यसको समाधान हुने प्रक्रिया हो। यो कुरा हामी सबैलाई थाहा छ।
ओ विकास निरन्तर चलिने प्रक्रिया हो।
जस्तै मैले भने नि, विकास निरन्तर चल्ने प्रक्रिया हो। यो निरन्तर चल्ने प्रक्रिया भएको कारणले गर्दा आँखा चिम्लेर
तर अति आवश्यक जस्तो कि बिरामी हुँदाखेरि उपचार पाएन भने त बिरामीको ज्यान जान सक्छ नि। पानी एकदमै तिर्खा लागेको छ, पानी खान पाएन भने ऊ त पानीको तिर्खा नपाएर उसको ज्यान जान सक्छ नि त। तर अति आवश्यक कुरामा तपाईँहरूको ध्यान पुगेन भन्न खोजा हो। विकास त यो चलि नै रहन्छ, सुरुवात त गर्नुभएको छ, तर जनता के चाहन्छन्, जनताको वास्तविक समस्या चाहिँ के छ, त्यो कुरामा चाहिँ तपाईँहरूले चाहिँ किन ध्यान पुर्याउनु भएन भन्ने हो।
ध्यान नपुऱ्याएको जस्तो चाहिँ हामीलाई चाहिँ लाग्दैन म्याडम। जस्तै ध्यान के कुरामा हिजोको समयमा हामी निर्वाचित भएर आउँदाखेरिको हाम्रो नगरपालिकामा कुनै पनि ठाउँमा पिच थिएन, कालोपत्र थिएन। यो कुरा थाहा छ नि, थाहा छ है।
तर
तर अहिलेको समयमा नगरपालिकामा कति कालोपत्र भएको छ हेर्न आउनुहोस्।
कति चाँडो उक्किन्छ कालो पत्रे, त्यो पनि तपाईँकै नगरभित्रको समस्या आइरहेको छ।
त्यो कालोपत्र उकिनेको सन्दर्भमा कति कुराहरूमा र मटेरियल्सका कुराहरूले पनि आउन सक्छ। जस्तै र मटेरियल्सको कम्पनीले पनि प्रयोग कसरी गर्छ भन्ने कुराहरू पनि हुन सक्छन्। जस्तै नगरपालिकाकै पनि सम्पूर्ण दोष त नगरपालिकाको मात्रै छ भनेर हामी चाहिँ मान्दैनौँ। कुन अर्थमा मान्दैनौँ भने हो ठिक हो, आज गरेको कालोपत्रले त्यो कति वर्ष चल्छ त्यो कालोपत्र, अथवा हामीले कति इन्चको कालोपत्र गरेका छौँ त, ढलान कतिको गरेका छौँ त, यी कुराहरू पनि उकिने र नउकिनेमा भर पर्ने होलान् सायद। अथवा त्यहाँ कस्ता खालका गाडीहरू हिँड्छन् त, जसले गर्दा चाहिँ त्यो गाडीको उसलाई धान्न सक्छ कि सक्दैन, यी कुराहरू पनि होलान्। तर आज गरेको पिचले भोलि नै उकिन्छ भन्ने त छैन नि त, केही समयमा त उकिहाल्छ नि।
तर लगानी त फेरि पटक पटक गर्नुपर्ने भयो नि।
त्यो
हामीले एकैचोटि राम्रो पक्की होइन गुणस्तर हामीले बाटो बनायो भने त्यसलाई फेरि पछि हामीले फेरि त्यही जनशक्ति खर्च गर्नुपर्छ, लगानी खर्च गर्नुपर्छ, फेरि त्यही दोहोरियो नि त समस्या।
त पर्छ म्याडम। विकास निर्माण अघि पनि धेरै ताली भनिसक्यो, निरन्तर रूपमा भइरहने हो, पक्का गर्दै जाने, प्वाल पर्छ त्यसलाई टाल्दै जाने, ल कन्टिन्यू रूपमा होइन, त्यस्तो पनि होइन, एउटै बाटोलाई निरन्तर रूपमा बनाइरहने, पटक पटक बनाउने भनेर भन्न खोजेको होइन।
एउटै बाटो पटक पटक बनाउने त तपाईँहरूलाई पनि अप्ठ्यारो हुन्छ होइन?
तर सकेसम्म गुणस्तरको क्वालिटी भएको बाटो हुनुपर्छ। हर कुनै क्वालिटीले क्वालिटीमा कम्प्रोमाइज गर्नु हुँदैन। यो कुरा एकदमै मापदण्डमा बसेर बनाउनु पर्छ। तर कहिलेकाहीँ मापदण्डमा बस्दा बस्दै पनि त्यस्तै खालका मटेरियल्सका कम्बिनेसनका त्रुटिहरू हुन सक्ने भएको कारणले गर्दा तिनले गर्दा अलिकता क्वालिटी खस्किएको अथवा छोटो समयमै प्वाल परेको हुन सक्ने अवस्था चाहिँ कहिलेकाहीँ चाहिँ आउन सक्छ।
कति प्रतिशत सक्नुभयो 3.5 वर्षमा काम विकास निर्माणको?
हामीले लगभग आधीभन्दा बढी कामहरू सबै क्षेत्रमा सकिसकेका छौँ। हामीले सोच बनाएर छौँ कमसेकम हाम्रो अवधिसम्ममा चाहिँ तारकेश्वरको विकासमा, पूर्वाधारको विकासमा कमसेकम हाम्रा मूल सडकहरू कालोपत्रे गरेर सकौँ, शाखा सडकहरूमा नि कालोपत्रे ढलान गरेर सकौँ, खानेपानीको लाइनहरू प्रत्येक नगरपालिकाको 11वटी वडामा विस्तार गर्न सकौँ, जसमा चाहिँ स्वच्छ खानेपानीका पानीलाई हामीले वितरण गर्न सकौँ भन्ने सोचमा हामी लागि परेका छौँ। विकास निर्माणको कुरा भने नि मैले, यो विकास निर्माण अथवा अन्य कुराहरू चाहिँ जादुको संसारमा नअटिने भएको कारणले गर्दाखेरि वास्तविक संसारमा अथवा वास्तविकतामा हामी उभिएर काम गर्ने भएको कारणले गर्दाखेरि विविध समस्याहरू हुन्छन्। मैले अघि पनि भने विकास निर्माणका कुराहरू सन्दर्भमा
सम्भावना धेरै भएको ठाउँ हो नि त नगर क्षेत्र भनेको विकासको दृष्टिकोणले पनि। तर तपाईँहरूले चाहेको भए जे पनि गर्न सक्ने क्षेत्र हो के, तर तपाईँहरू एकदम सुस्ताएको जस्तो देख्यो, जुन सक्रिय रूपमा हुनुपर्ने त्यो देखिएन।
एकदमै नो, एकदमै मैले एकदम यसमा गलत, म सन्तुष्ट छैन, हामी निदाएको होइन।
निदाउनु भयो हो कि
मैले एउटा कुरा भने, जनता खुसी हुनुहुन्छ हुनुहुन्न उहाँहरूको कुरा हो।
जनता सब खुसी हुनुहुन्छ तपाईँको जनता?
मैले अघि नै भने नि म्याडम,
होइन होइन, तपाईँले त सोध्न जानु पर्यो नि त, घर दैलोमा जस्तो चुनाव माग्न मलाई जिताउनुहोस् भोट माग्न जानुभएको थियो नि, त्यसो तपाईँ भेट्न जानुपर्छ पर्दैन?
एकदमै मलाई जिताउनुहोस्, मैले विकास गएको छौँ, गएका छौँ, जनताको घर घरमा हामी पुगेका छौँ।
चुनाव मात्रै जित्नु तपाईँको उपलब्धि त होइन होला।
कोभिडका कुराहरूदेखि लिएर सुशासन समाजका कुराहरूदेखि लिएर विकास निर्माणका कुराहरूदेखि लिएर हामी हरेक क्षेत्रमा हरेक कुरामा जनताको घर दैलोमा पुगेका छौँ। मैले भने नि 100मा 100जना सबै व्यक्ति चाहिँ जस खुसी हुनुहुन्छ, यो खुसी पार्न सकिँदैन। जस्तै मैले भने म न्यायिक क्षेत्रमा पनि संयोजक भएको दृष्टिबाट मैले कुरा गर्ने सन्दर्भमा मैले दुई पक्षमा एक पक्षलाई दुखी पार्नै पर्छ हो नि, यथार्थ कुरा हो नि, एक पक्षलाई दुखी पार्नै पर्छ। एक पक्ष मसँग खुसी भएर निस्किनुहुन्छ, एक पक्ष मसँग दुखी भएर निस्किनुहुन्छ। जो चाहिँ दुखी भएर निस्किनुहुन्छ उहाँले के गर्नुहुन्छ त, आएर यस्तो त नराम्रो रहेछ नि, यस्तो त यस्तो रहेछ नि भनेर नेगेटिभ कुराहरू भन्नु नै हुन्छ। मैले अघि नै भने त्यो कारणले गर्दाखेरि हामीले प्रत्येक नागरिकको घरमा हामी पुगेका छौँ, उहाँहरूको समस्यालाई हामीले हेरेका छौँ।
होइन,
मैले अघि नै भने काम गर्ने सन्दर्भमा निदाएर बस्नुभएको भन्ने कुराहरू वास्तविक क्षेत्रमा वास्तविक एकदमै मलाई यसलाई समाप्त गर्न दिनु।
धेरै चिडिनु भएको छ है। पटक पटक उहाँले हामीलाई फोन गरेर हाम्रो मेयर साहब उपमेयर साहबलाई बोलाइदिएर कुरा 4 महिना गरेर कुरा गर्दैछु म तपाईँसँग, प्रत्यक्ष तपाईँसँग म 4 महिनापछि भेट्दैछु। तपाईँको मेयरलाई पटक पटक फोन गर्दा उहाँ सम्पर्कमा हुनुहुन्न। उहाँको स्वकीयलाई मैले धेरैचोटि फोन गरिसकेँ, तर टाइम दिनुहुन्छ, भोलि भन्नुहुन्छ, पर्सि भन्नुहुन्छ। तर एउटा जनप्रतिनिधि भइसकेपछि विकासको कामहरू के कस्ता भए जनताले खोजिरहेका छन् नि त, के भन्नुहुन्छ, उहाँको प्रतिक्रिया कस्तो आउँछ, के छ भनेको चाहिरहेका छैनन् र?
एकदमै डेफिनेटली चाहिरहेको हुनुपर्छ, चाहनु पनि पर्छ।
तर तपाईँहरू हामीसँग रिसाउनु जरुरी छैन, किनभने तपाईँहरूको काम भनेको जनतालाई विकास दिने, समृद्धि दिने, सुशासन दिने काम हो। जनताले पनि त्यही चाहने हो तपाईँहरूसँग। हामीले भनेको के भएको छ, के गर्दै हुनुहुन्छ, त्यो हाम्रो देखाउने माध्यम हो।
एकदमै कुरा एकदम सही हो। मैले अघिको कुरालाई समाप्त गर्न दिनुहोस्, मेरो वर्ड्सहरू समाप्त भइसकेका छैनन्, बिचैमा काट्नुभयो, मैले त्यसलाई कन्टिन्यू गर्नुपर्छ। जस्तै विकासका कामहरू होस् या अन्य कुराहरू होस्, त्यो जुन हामी फिल्डमा उत्रेर काम गर्न थाल्छौँ नि, त्यो फिल्डमा उत्रेर काम गर्दाखेरि विविध कुराहरूको समस्या आउँछ भन्ने कुरा हामीहरू सबैलाई थाहा छ। ती समस्याहरूमा जस्तै हामी निधाएर बसेको भन्ने सन्दर्भमा जनप्रतिनिधि अथवा प्रशासन चाहिँ निधाएर बसेको भन्ने सन्दर्भमा काम गर्दाखेरि के के कुराहरू हुन सक्छन्, ती कुराहरू कुन कुन समस्या आउन सक्छन् भन्ने कुराहरूको मूल्याङ्कन गर्नुपर्छ। सर्वप्रथम हरेक काम गर्ने सन्दर्भमा चाहिँ पहिला सुरुमा चाहिँ नीति नियम, कार्यविधि, निर्देशिका, ऐन, यिनीहरू कुराहरू आउन सक्छन् होला नि त।
कति बनाइसक्नुभयो त?
यो कुरा त हामी सबैलाई थाहा छ। यो कुरा बनाउँदै अनि विकास निर्माणमा जाँदै, यी कुराहरू बनाउँदै सुशासित समाजको सृजनामा जाँदै गर्दाखेरि त डेफिनेटली टाइम त लाग्छ होला नि त।
तर 3.5 वर्ष भइसक्यो, मात्र 1 वर्ष बाँकी छ तपाईँसँग।
एकदमै एकदमै 3.5 वर्षमा हामीले धेरै गरेका छौँ। 3.5 वर्षभन्दा त्यो 3.5 वर्षमा पुरै शिथिल बनेर बसेको नगरपालिकालाई हामीले जुरुक्कै उठाएका छौँ। हामी त्यसरी व्याख्या गर्छौँ। कसरी कुन अर्थमा उठाउनु भएको छ भन्ने सन्दर्भमा पनि कुरा गर्न सक्नुहुन्छ। हामीले हर कुनै केन्द्रीय स्तरमा एउटा कानुन बनाउनको लागि कति समय लाग्छ, कहिले समयको आकलन गर्नुभएको छ?
त्यो चाहनु भयो भने चाँडो पनि हुन्छ, चाहनु भएन भने ढिलो पनि हुन्छ।
एउटा निर्देशन हो। यही कुराहरू मैले भन्छु। हामीले एउटा मात्र पाटो हेर्दैनौँ। हामीसँग शिक्षालाई हेर्ने गर्छौँ, स्वास्थ्यलाई हेर्ने गरेका छौँ, कृषिलाई हेर्ने गरेका छौँ, पशु क्षेत्रलाई हेर्ने गर्छौँ, महिला बालबालिका अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रलाई, ज्येष्ठ नागरिकको क्षेत्रलाई हेर्ने गरेका छौँ नि त। हामीले त समग्र क्षेत्रहरूलाई हेरेर त्यो सबै क्षेत्रको काम गरेर त्यही अनुसारको मूल्याङ्कन गरेर सबै इम्प्लिमेन्ट गर्नुपर्ने गर्नु हुँदैन
तर काम त गर्नुभयो, जनताको जीवनस्तरमा सुधार आएन, परिवर्तन आएन, सुख पाएन, कुरा त यो हो नि त वास्तविकता। तपाईँहरू काम गरेको छौँ भने एकातिर बोल्याबोली गर्नुहुन्छ, अर्कोतिर जनता भन्छन् हाम्रो जीवनस्तर उकास्न सकेन, हामीले बिराम्दा सिटामोल खान पाएनौँ, पानी खान पाएनौँ, यातायात पाएनौँ, हामी घरमै बेरोजगार भएर बस्नु परेको छ भनेर आज पनि त्यही स्थितिमा छ नि त। कुरो त्यो हो के खास
कुरा हो। मैले होइन भनिनँ, जस्तै मैले भने नि
वास्तविक जीवन त त्यो हो नि त। तपाईँले जति यति धेरै प्रगति गर्यो होला, तपाईँले नगर्नु भएको हामी भन्दैनौँ, तपाईँलाई समय पनि लाग्यो होला कानुन बनाउनुदेखि लिएर सबै कुरामा, अब एउटा सिकाइ पनि हो, यो पहिलो चरणको हो, त्यो ठिकै छ। तर जनताले जुन चाहेका थिए नि त्यहाँसम्म तपाईँहरू पुग्न सक्नु भएन के?
हुनसक्छ जनताका असीमित आवश्यकताहरू हामीले पुरा गर्न अहिलेको परिप्रेक्ष्यमा नसकेको हुनसक्छ। जब हामी नगरपालिकाले हिजोको र अतीतका र वर्तमानको कुरा गर्ने सन्दर्भमा हामी जनताको घर दैलोसम्म पुग्दैछौँ नि त, यो कुरा त हाम्रो नागरिकलाई थाहा छ।
3.5 वर्ष लाग्यो घर दैलोसम्म पुग्नलाई।
3.5 वर्ष होइन म्याडम, अझै धेरै वर्षहरू लाग्न सक्छ। त्यत्तिकै सरकार सञ्चालन गर्न त्यति सहज कुरा होइन नि। जनताको घर दैलोमा पुगेर जनताको हर कुनै आवश्यकतालाई पुरा गर्नु भनेको एकदमै गाह्रो कुरा हो।
होइन, तपाईँहरूले त सक्छु, चलाउन सक्छु भनेर आउनुभयो, आँट त गर्नुभयो हो नि, भने चुनौती छ तपाईँहरूलाई धेरै।
त्यही आँट गरेको भएर चलाउन सक्छु भएर चुनौतीको सामना गर्दै गर्दै हामी जनताको घर दैलोसम्म पुग्ने कोसिस अहिलेको अवस्थामा पनि गरिरहेका छौँ र पुगेका पनि छौँ। यो कुरा चाहिँ पक्कै हो कि हामीले असीमित आवश्यकतालाई पुरा गर्न सकेको अवस्था चाहिँ अहिले छैन। हामी सीमित आवश्यकता, सीमित स्रोत र साधनलाई लिएर असीमित आवश्यकता पुरा गर्न सकिँदैन, यो कुरा सबैलाई थाहा छ। त्यो कारणले गर्दा पनि हामी पहिला सुरुमा हामी पनि त हर कुनै कुरा विधि बनाउँदै बनाउँदै हिँडिरहेको छौँ नि त। यो विधि बनाउने सन्दर्भमा त थुप्रै कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्दै थुप्रै कुराहरूलाई चलाउँदै चलाउँदै हिँड्नुपर्ने त हुनसक्छ होला नि त। त्यो कुराले गर्दाखेरि चाहिँ हर कुनै जनताको आवश्यकताहरू चाहिँ नजिकबाट हामीले अझै पुरा गर्न सकिरहेका छैनौँ।
तर
हामी यो आवश्यकतालाई निरन्तर रूपमा धेरैभन्दा धेरै पुरा गर्ने गरेर हिँडिरहेको अवस्था चाहिँ छ अहिले।
अब 1 वर्ष मात्रै बाँकी छ तपाईँहरूको समय,
हो,
अनि अब 1 वर्षमा चाहिँ के गर्नुहुन्छ भन्नुहोस् न?
हामीले जति सक्छौँ त्यति गर्छौँ, हामीले जति सक्छौँ त्यति गर्छौँ।
गर्नु चाहिँ के गर्नुहुन्छ?
जुन गरिरहेका छौँ, जति हामीले सक्छौँ त्यति नै गर्छौँ।
तर जनजीविकासँग मेल खाने काम केही गर्नु भएको छैन क्या तपाईँहरूलाई?
गरेका छौँ। मैले भने एउटा इक्जाम्पल दिन्छु, मैले जनजीवनसँग मेल खाने सन्दर्भमा एउटा इक्जाम्पल दिन्छु।
ल के गर्नुभयो भन्नुहोस् न।
म नभनौँ, हामी जनप्रतिनिधिहरू आइसकेपछि हामीले जुन जुन अघि भनिरहनु भएको छ नि आर्थिक अवस्थाको उत्थानको वृद्धिका कुराहरू, जस्तै व्यक्तिको सामाजिक परिवेशबाट वृद्धि हुने कुराहरू अथवा आर्थिक रूपमा समृद्धिका पाटाहरूको सन्दर्भको कुरा नै गर्दाखेरि जस्तै मैले मेरै नेतृत्वमा अथवा हामी जनप्रतिनिधिको नेतृत्वमा हामीले कति महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जुन तालिम दिएका छौँ, त्यो तालिमबाट उहाँहरूले उद्यमशीलता सृजना गर्नु भएको छ। यो कुराहरू त्यहाँ गएर हेर्नुहोला र उहाँहरूको त्यो जस्ताको तस्तै टर्म्सलाई पनि ल्याउनु होला र त्यसको पनि व्याख्या गर्नुहोला होला होइन। मैले अघि नै भने करिब 1 लाख पपुलेसन भएको नगरपालिकामा 1 लाख पपुलेसनलाई हामीले सन्तुष्ट दिन सकेको अवस्था छैन। हामीले भनेकै छौँ, जनप्रतिनिधिले मानेको छ, 1 लाख पपुलेसनलाई हामीले सन्तुष्ट दिन सकेको अवस्था छैन। अघि पनि मैले भने, फेरि पनि मैले भन्छु, नर्म्समा बसेर, विधिमा बसेर, नीतिमा बसेर हामीले गरेका छौँ। त्यो गर्ने सन्दर्भमा आर्थिक अवस्थाको उद्यमशीलताका हामीले दिएको तालिमबाट उहाँले उद्यमशीलता सृजना गरिरहनु भएको छ। उहाँले चाहिँ त्यो तालिमबाट अन्य धेरै वस्तुहरू उत्पादन गरेर उहाँहरूले अन्टरप्रेनर्स बन्नु भएको छ।
तर पर्यटन, धार्मिक, पौराणिक कुरामा त निकै नै अग्रणी स्थानमा छ यो नगर क्षेत्र।
उहाँहरूको जीवनशैली त उच्किरहेछ नि त।
तपाईँहरूले जस्तो भनौँ न आय स्रोतमा धेरै कमजोरी छ, कमी छ भनिरहँदाखेरि जस्तो पर्यटकहरू आकर्षित गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्थ्यो नि। मठ मन्दिर त्यहाँ थुप्रै प्रशस्त मात्रामा छन्, त्यसबाट पनि आय आर्जन गर्न सक्नुहुन्थ्यो। तपाईँले भएको क्षेत्रलाई चाहिँ किन तपाईँले चाहिँ आर्थिकसँग जोड्न सक्नु भएन?
एकदमै राम्रो, गुड क्वेसन, साँच्चीकै राम्रो क्वेसन। तारकेश्वर नगरपालिकामा पर्यटकीय दृष्टिले एकदमै राम्रो छ, पर्यटकलाई आकर्षित गर्नको निमित्त एकदमै ठिक छ तारकेश्वर नगरपालिकामा। वातावरणको दृष्टिले पनि तारकेश्वर नगरपालिका यति सुन्दर छ कि साँच्चीकै त्यहाँ धुलो मैलो जस्तै यो यतातिरको इन्भाइरोमेन्टभन्दा उतातिरको इन्भाइरोमेन्ट एकदम क्लिन छ। त्यहाँ गएपछि एउटा किसिमको आनन्द मनमा त्यो छाउँछ, त्यति क्लिन छ त्यहाँको इन्भाइरोमेन्ट। तर यति हुँदाहुँदै पनि किन आकर्षित गर्न सक्नुभएको छैन भन्ने सन्दर्भमा हामी त्यसमा पनि त्यो पनि कार्यमा लागिरहेका छौँ। जस्तै हाम्रो नगरपालिकामा तारकेश्वर हाम्रो मन्दिर तारकेश्वर मन्दिरै छ, त्यो मन्दिरमा एउटा पदमार्ग त्यसको लागि पनि हामीले बनाइरहेका छौँ। जस्तै काठमाडौँ लगायत हाम्रो यहाँका वरिपरिका यहाँबाट चाहिँ पर्यटकहरूलाई भित्राउनुको निमित्त करिब 1 घन्टा हिँड्नको निमित्त, 1 घन्टा नभएर दिनभरि हिँड्नको निमित्त हाम्रो लागि पदमार्गको स्थापना गरेर त्यो पदमार्गको यो सञ्चालनको लागि हामी लागि परिरहेका छौँ। यो सबै कुरामा हामी लागि परिरहेको, जस्तै मैले अघि नै भने नि, हामी पहिलो सरकार हौँ। जस्तै तारकेश्वर नगरपालिकामा हामीले जनप्रतिनिधि आएको यो पहिलो हो।
अनि ठिक छ, तपाईँहरू पहिलो हो, पहिलो सरकार हो, सुन्नु न, पहिलो सरकार हो, सबै कुरा हो, त्यो हामीले बुझेका छौँ।
मैले अघि पनि भने, मलाई यसलाई समाप्त गर्न दिनुहोस्, मैले यसलाई समाप्त गर्न दिनुहोस्,
तर हामीसँग भएका सम्पत्ति सम्पदाहरूलाई किन प्रयोग गर्न सकेनौ? यो हुन्छ नि, यो त प्राकृतिक, सांस्कृतिक, धार्मिक रूपले निकै नै हामी त सम्पन्न छौँ नि, धनी छौँ नि।
यही कुरा त म भन्दैछु त हजुर।
त्यही कुरा मात्रै तपाईँले थोरै अगाडि मात्रै सारिदिएको भएदेखि, तपाईँहरूको कार्ययोजनामा यो 3 वर्ष कार्ययोजनामा खाका मात्रै कोरिदिएको भएदेखि आज कतिले रोजगार पाउँथे, कति घर परिवार सम्पन्न हुन्थ्यो, होइन? सबै कुरा त मिल्थ्यो नि त।
एकदमै अघिबाट मैले भने क्वेसन
त्यो क्षेत्रको पनि प्रचार प्रसार पनि हुन्थ्यो।
त्यहाँनिर क्वेसन, तपाईँको क्वेसन त्यहाँनिर त्यो जाँदैछ, म त्यहाँ आउँदैछु। त्यसको लागि पनि जस्तै त्यो पदमार्ग बनाउनको निमित्त हामीले काम गरिरहेको छौँ, त्यहाँ त्यो काम त्यति सजिलैसँग छिट्टै समाप्त हुँदैन, त्यसलाई कन्टिन्यू त्यो गइरहेको छ, लगभग आधा आधा काम भइरहेको छ, त्यो प्रोसेसमा गइरहेको छ, हर कुनै कुराको लागि प्रोसेसमा गइरहेको छ। मैले अघि नै भने हर कुनै कुरा एकैताली समाप्त हुन्छ भनेर सोच्नु हुँदैन।
होइन, जनताले पनि एकैचोटि चाहेका छैनन्, तर एउटा चरणमा त तपाईँहरू पुगिसक्नुभयो नि।
काम गर्न हामी एकदम चरणमा पुगिसकेका छौँ, काम गरिसकेका छौँ हामीले,
तपाईँहरू त रिजल्ट प्रतीक्षा परीक्षा दिइसक्नुभयो, अब त भन्छ नि पास हुनुभयो कि फेल हुनुभयो भनेर त भन्छ नि, त्यो स्टेपमा हुनुहुन्छ क्या तपाईँहरू?
एकदमै हामीले काम गरिरहेका छौँ। जनताले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, नागरिकले, तारकेश्वरवासीले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। असन्तुष्टि जायज गर्नु एकदमै सही कुरा हो, असन्तुष्टि भन्नु पनि पर्छ अथवा भएन है राम्रोसँग गर्नुपर्छ भनेर भन्नु पनि पर्छ। यसलाई हामी चाहिँ एकदमै आज्ञा शिरोधारमा पनि छौँ र हामीले यही पर्यटकीय दृष्टिबाट तारकेश्वर नगरपालिकालाई इङ्गित गर्नको लागि पनि त्यो कुराहरू पनि गरिराखेका छौँ, त्यो प्रोसेस पनि हाम्रो छ। जस्तै तारकेश्वर नगरपालिकामा तारकेश्वर मन्दिर जाने बाटोका कुराहरू, हाम्रो शान्तिधाम पनि छ, गुहेश्वरी मन्दिर छ, भुवनेश्वरी मन्दिर छ, विविध हाम्रो लागि पर्यटकीय धार्मिक दृष्टिबाट एकदमै राम्रो छ। हो त्यो सबै ठाउँमा जानको निमित्त हामी बाटो बनाइरहेका छौँ, एउटा सिस्टम, एउटा विधि बनाइरहेका छौँ। भोलिको समयमा हामीले छोडेर गए पनि भोलि नि त कन्टिन्यू हुन्छ नि त, भोलि त्यो इन्डिङ हुँदाखेरि त भोलिको आज हामीले जग बनाइदियौँ भने भोलि त त्यो कामहरू त कन्टिन्यू रूपमा त अगाडि बढ्छ नि त। त्यो जग बनाउने प्रोसेसमा र त्यो कामलाई कन्टिन्यू अगाडि बढाउने प्रोसेसमा हामीले हर कुनै विधामा हात हालेर काम गरिरहेको अवस्था हो।
तपाईँ उपमेयर हुनुहुन्छ, तपाईँको अनुभव सुनौ न, कस्तो रह्यो तपाईँको उपमेयर हुँदा, कतिको साथ सहयोग पाउनुभयो, महिलालाई कतिको गाह्रो हुँदो रहेछ?
एकदमै गाह्रो छ, हर कुनै दृष्टिबाट एकदमै गाह्रो छ। काम गर्ने सन्दर्भमा होस्, सपोर्टका सन्दर्भमा होस्, क्षमताका सन्दर्भमा होस्, हर कुनै सन्दर्भमा गाह्रो नै छ। गाह्रो कुन सन्दर्भको कुरा गर्ने सवालमा चाहिँ जस्तै मैले गर्ने काममा पनि सबैलाई थाहा छ नि, जेन्ट्सको प्रतिनिधित्व धेरै हुन्छ, लेडिजको प्रतिनिधित्व एकदमै फ्यु मात्रामा हुन्छ जताततै। त्यसले पनि कति म एक्लै हो कि जस्तो फिल कहिलेकाहीँ मलाई हुने गर्छ। त्यो पनि समस्याको
भने मेयर साहबको साथ सहयोग पाउनु भएको छैन?
होइन, त्यस्तो कुरा होइन। मेयर साहबको साथ सहयोग एकदमै राम्रो छ। हामी चाहिँ एकदमै कोअर्डिनेसनमा काम गरिरहेका छौँ। मेयर साहब मात्र नभएर वडा अध्यक्ष सदस्यहरूसँग पनि हामी एकदमै राम्रोसँग कोअर्डिनेसनमा काम गर्छौँ। मेरो सन्दर्भ त्यहाँ होइन, मेरो सन्दर्भ भनेको धेरै हर कुनै मिटिङका कुराहरूमा, हर कुनै काम गर्ने कुराहरूमा चाहिँ त्यहाँ चाहिँ उपस्थिति चाहिँ जेन्ट्सको बढी हुन्छ, लेडिजको कम हुन्छ। यो सन्दर्भमा चाहिँ एक्लै हो कि जस्तो धेरै फिल भएको चाहिँ त्यो हो। साथ र सहयोगको कुरामा साथ दिने अथवा साथ माग्नुपर्ने सन्दर्भमा मलाई सबैजनाले साथ दिनुहुन्छ।
ठिक छ। मेरो अन्तिम प्रश्न, तपाईँ महिला भएको हिसाबले महिलाको सशक्तिकरणको लागि, महिला उत्थानको लागि, महिलाहरूलाई चाहिँ अलि भनौँ न बलियो पार्नको लागि के गर्नुभयो?
म चाहिँ महिला भएको उद्देश्य, महिला भएकै कारणले गर्दा पनि यो प्रश्न चाहिँ सोध्नुभयो, त्यसको त्यो जायज कुरा पनि हो। महिलाको उत्थानको लागि के गरियो भन्ने सन्दर्भमा साँच्ची नै मेरो पहिलो प्रायोरिटी भनेको तारकेश्वर नगरपालिकामा आइसकेपछि मेरो जिम्मामा आएको न्यायिक क्षेत्र र महिला नै हुन्। मैले चाहिँ सुरुमा बुझेको कुरा नै त्यही थियो। अरूले पनि मलाई त्यही नै कुरा बुझाउनुहुन्थ्यो। अब तपाईँ उपप्रमुख भएपछि यो कुरा यसरी आएको छ, महिला भएको नाताले महिलालाई हेर्नु नै पर्छ र उपप्रमुख भएको नाताले चाहिँ न्यायिक क्षेत्रलाई पनि संयोजक भएर काम गर्नुपर्छ भन्ने चुनाव निर्वाचित हुनुभन्दा अगाडिमा पनि यी कुराहरू त आइरहेका थियो नि त। त्यो सन्दर्भमा दिमागमा सुरुवाती अवस्थामा त्यो बनाएको थियो। अब अहिले हामीले महिलालाई के गर्यो भन्ने सन्दर्भमा मैले अघि पनि भने, हर महिला दिदीबहिनीहरूलाई सचेत गराउने काम चाहिँ मेरो पहिलो प्रायोरिटीको रूपमा रह्यो। 11वटै नगरपालिका हाम्रो ओडामा, त्यहाँ गएर प्रत्येक ओडामा प्रत्येक कार्यक्रमहरूमा चाहिँ महिला दिदीबहिनीहरूसँग भेटघाट गरेर उहाँहरूलाई पहिला अवेरनेस सचेतनाका कार्यक्रमहरू गराउने, जस्तै विभिन्न प्रकारका तालिमहरू दिएर उद्यमशीलतातिर उहाँहरूलाई चाहिँ प्रमोट गर्ने, उहाँहरूले के गरिरहनु भएको छ त्यो उहाँहरूको त्यो गरेको क्षेत्रमा अझै सपोर्ट गर्न सकिन्छ भने, जस्तै कानुनी रूपमा गर्न सकिन्छ भने त्यो पनि गर्छु, आर्थिक रूपमा छ भने त्यो पनि व्यवस्थापन गर्छु, बजारीकरण गर्नु छ भने त्यो पनि गरिरहेको हुन्छु। अथवा विभिन्न प्रकारका महिलाहरू अगाडि बढ्नुपर्छ है, शैक्षिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस् या पारिवारिक क्षेत्रमा होस्, हर कुनै क्षेत्रमा अगाडि बढ्नुपर्छ भनेर उहाँहरूसँग कोअर्डिनेसन गरेर हिँडिरहेको अवस्था चाहिँ छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मलाई यहाँ आएर कमसेकम नगरपालिका र नगरपालिकाको भूगोलको वरिपरि बसेर विकास निर्माणका र अन्य कुरा, अन्य क्षेत्रसँग सम्बन्धित कुराहरूमा केही बोल्ने मौका दिनुभयो, त्यसको लागि बिजनेस प्लस टेलिभिजनलाई धेरै धेरै धन्यवाद र नमस्कार व्यक्त गर्न चाहेँ।
हजुर, कार्यक्रम स्थानीय सरकारबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।